अहिले चाहिँ तपाईँको हत्याको विषयमा जाहेर दरखास्त दर्ता भएको छ। पीडित परिवार, त्यहाँको समाज, स्थानीय व्यक्ति होइन, अनि फोन ट्यापिङ, यी सबै कुराहरूको फ्याक्ट हुँदैन होइन।
भन्नुभएको के देखिन्छ?
हामीले त्यो त हामी त ओभरल्यापिङ गर्दै गर्दैनौँ। त्यसमा चाहिँ हाम्रा साथीहरू त्यहाँ गएका छन्। त्यहाँ के छ भने उनले कोठा नपाउनु चाहिँ उनको जातको कारण छ। ह्युम्यान डिग्निटी हुन्छ मान्छेको, मान्छेले आफ्नो डिग्निटी खोज्नुलाई कुनै अन्यथा भन्न पर्ने कुरा छैन। उनको जातका कारणले जात जतिखेरसम्म थाहा छैन उनलाई कोठा दिनु तयार छ।
फोन रेकर्ड पनि आइसकेको छ पछि।
त्यो त पछिल्लो, धेरै पछिल्लो हो, त्यो अघिल्लो छ जुन रेकर्ड छैन। यो त उनले फिल गरेर रेकर्ड गरेर चाहिँ उनलाई मैले सोधेको थिएँ।
इन्द्र सर, स्वागत छ हजुरलाई एकता टिभी नेपालमा।
धन्यवाद।
मानव अधिकारको उसमा धेरै समय काम गरिरहनु भएको व्यक्ति, नेपालमा विभिन्न घटना घटि नै रहन्छन् र घटिरहेका कुरालाई हजुरले एकदम त्यसलाई नियोजित ढङ्गले अगाडि बढाएर अनुसन्धान गर्ने, विचार गर्ने काम गर्नुहुन्छ। अहिले नेपालमा अपराध त झन् बढेकै देखिन्छ, तर मानव अधिकारको चाहिँ अलिकति उपस्थिति कम हो कि भन्ने जनतामा परेको छ। वास्तवमा के भइरहेछ? हजुरको योजना, हजुरको चाहिँ अहिलेका यस्ता कुराहरू के के भइरहेछन्?
यस्तो छ, अब समाजमा अपराध घट्ने एउटा नेचुरल प्रक्रिया पनि हो, तर त्यसको रेसियो कति हुने भन्ने चाहिँ फेरि त्यो मापन चाहिँ निर्धारण हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब हाम्रो उपस्थितिको विषयमा चाहिँ के हो भने मान्छेले न्याय नपाएर रेगुलर प्रक्रियाले उसलाई एड्रेस नगरिदिएर होइन, काहीँ अपराध घट्यो, अपराध घट्ने बित्तिकै त्यो ह्युमन राइट एक्टिभिस्टको क्राइटेरियाभित्र पऱ्यो या उसको जुडिसियरीभित्र उसभित्र पऱ्यो भन्ने भन्दा पनि न्याय पाउनुपर्ने मान्छे, पीडित मान्छेलाई राज्यले चाहिँ तपाईँको न्याय दिने प्रक्रियामा नगइदिएर व्यवस्था गरेर होइन, त्यस पछाडि चाहिँ भोइसलेस भएर ऊ आवाजविहीन, सहायताविहीन भयो भने निश्चय नै हाम्रो सहयोग रहन्छ नै, त्यो त्यसमा रहन्छ। तर मान्छेलाई अब यहाँले कुन एङ्गलबाट भन्नुभयो त्यो मैले जान्दिनँ, तर चाहिँ अब राज्यले आफ्नो ढङ्गले चाहिँ इन्भेस्टिगेसन गरिराखेको छ, राज्यले एड्रेस गरिराखेको छ होइन, राज्यको कानुनले पनि त्यसलाई चाहिँ संरक्षण गरिराखेको छ भनेदेखि त्यसमा हामीले चाहिँ तपाईँको वाच एन्ड सी होइन, के हुँदैछ भनेर हामी हेरेर चाहिँ बस्छौँ। तर राज्यको प्रक्रियालाई क्रस गरेर अगाडि जानुपर्छ भन्ने होइन। जतिखेर राज्यले सपोर्ट गर्दैन त्यतिखेर चाहिँ क्रस गरिन्छ।
जस्तै अब हजुर निर्मला पन्तको घटनादेखि नै मुद्दा मामिला खेपिरहनु भएको मान्छे, त्यहाँ उपस्थिति जनाउनु भएको मान्छे, अब त्यसदेखि यता पनि त्यस्तै बालिकाहरू कोही बलात्कृत भएर हत्या भएका छन्, कोही त्यसै भइरहेछन्। त्यो विषयमा पनि अहिले तत्कालै चितवनमा भएको सुजिता बहिनीको केसमा पनि उहाँको चाहिँ अब 10 दिनपछि भेटियो लास, पोस्टमार्टमको लागि आज भनिएको छ। तर अझै पनि अनुसन्धान भएर सत्य तथ्य छानबिन भइसकेको छैन, दोषी भेटिएको छैन भनौँ न अहिलेसम्म। त्यहाँ पनि अब शङ्का गर्न थालेका छन् जनताले।
यस्तो छ, यो बिचमा भएका कतिपय घटनाहरूमा हामीले जाहेर दरखास्त दर्ता नभएको भन्नुहोस् न, तपाईँले निर्मला घटनाको कुराबाट सुरु गर्नुभयो, त्योभन्दा उताको छोडेर यता पनि अब तपाईँको हिरासतमा मरेका कुराहरूमा, मारिएका कुराहरूमा होइन, मारेका मरिएका दुइटै कुराहरूमा, त्यस पछाडि गएर व्यक्तिगत हत्याका कुराहरूमा पनि, त्यो कुराहरूमा पनि हामीले चाहिँ पीडित पक्षलाई तपाईँको अहिले पनि सहयोग गरेकै छौँ।
मानव अधिकार के हिसाबमा उपस्थित भएको छ त त्यहाँ?
कतिपय कुराहरू एक्सपोज होलान्, धेरै मिडियाहरूले अलिक कभरेज गर्लान्। अब अहिले मिडिया पनि कस्तो समस्यामा भइदियो भने उसले वास्तविक कुरालाई अगाडि ल्याउँदा, एक्सपोज ल्याउँदा या जेन्टलम्यान कुरालाई ल्याउँदाखेरि चाहिँ उसको बिजनेस कम हुने होइन। अब तपाईँको कुनै हङ्गामा मचाउँदाखेरि भन्नु न, त्यसलाई हङ्गामा मचाइदिँदाखेरि चाहिँ उसको भ्युजका कारणले बिजनेस बढी हुने कारणले अब मिडियाको फलोअप पनि कता भयो भने हङ्गामातिर गयो होइन। अब हामीले त कहिल्यै नेभर, हामीले त कहिल्यै हङ्गामा कुरा त गरेका छैनौँ नि त, कुनै पनि कुरामा भनौँ, तपाईँले धेरै वर्षदेखि जान्दै हुनुहुन्छ, हामीले हङ्गामा हुने कुरा कहिले गरेका छैनौँ। हङ्गामा अरूले सम्झिदिए होला नि, त्यो आफ्नो ठाउँमा छ, तर हाम्रो बोली व्यवहारले कार्यले हामीले जे हो इनफ्याक्ट त्यो फ्याक्टमा बसेर काम गर्ने हो होइन। तपाईँलाई म एज ए इक्जाम्पल दिउँ होइन, पिपुलले चाहिँ त्यो भन्यो भने त्यो हामीलाई माया गरेको, फेरि मानवाधिकार कर्मीको भूमिका कम भयो, उपस्थिति कम भयो होइन, यसको नेसेसरी छ भन्ने भयो भने हामी जस्ता मान्छेहरूको भूमिका चाहिँ बढ्न जरुरी छ। र पिपुललाई के छ भने अन्तिममा, सुरुमा त मान्छेलाई त्यो लाग्दैन, तर अन्तिममा जब विकल्प हुँदैन, विकल्प नभइसकेपछि ह्युमन राइट एक्टिभिस्टहरूसँग आउने क्रम चाहिँ अहिले पनि छ। र अहिले पनि अरूले पनि तपाईँको भनौँ न कानुनी सहायता आफूले वकिल हायर गरेको ती सबै कुराहरूले चाहिँ अब निकास नदिइसकेपछि चाहिँ अनि अन्तिम विकल्पमा चाहिँ मानवाधिकार कर्मीहरूलाई गुहार्ने अहिले पनि छ। जस्तो तपाईँले त्यो उसको चितवनकै अर्को एउटा के सविता भण्डारी होइन, उनको घटनामा पनि हामीले काहीँ न काहीँ लिगल सपोर्ट गरिराखेका छौँ।
सविता, अहिले सुजिताको कुरा कसरी गर्नुभएको छ?
अहिले तपाईँको नयाँ चाहिँ जाहेर दरखास्त दर्ता भएको छ, त्यहाँ पहिला चाहिँ तपाईँको चाहिँ सुसाइडको विषयमा जाहेर दरखास्त दर्ता भएको थियो होइन।
अहिले चाहिँ तपाईँको हत्याको विषयमा जाहेरी दरखास्त दर्ता भएको छ होइन। त्यो हामीले आफ्नो हातले ड्राफ्ट गरेर हामीले आफूले सपोर्ट गरिदिएर गरेर, अब मैले गरेँ भनेर भन्दै हिँड्नुपर्ने कुरा होइन, किनभने त्यो पीडितलाई हामीले चाहिँ अनावश्यक प्रेसरमा पनि पार्नुहुन्न। पीडित हामी कहाँ आउँछ, उसले न्याय पाइन भन्छ, अब हामीले पनि त्यसको फ्याक्ट हेर्छौँ, अब यो गर्न हुने हो कि होइन, गरिदिनु पर्ने हो कि होइन, परिस्थिति के हो, हामीलाई पनि त लाग्नु पऱ्यो नि त होइन। त्यो लागिसकेपछि चाहिँ हामीले लिगल सपोर्ट गरेकै छौँ, मोरल्ली पनि हामी सपोर्ट गरेकै छौँ। अब पुलिसले तपाईँको त्यो चाहिँ कर्तव्य ज्यानमा जाहेरी दर्ता गरेको छ चितवनमा होइन। त्यो गरिसकेपछि अब उसले के प्रक्रिया अगाडि बढाउँछ हेरौँ होइन। हेरिसकेपछि त्यसलाई चाहिँ अब मलाई लाग्छ नेपाल सरकारले त्यसको पनि उचित छानबिन गरेर उचित अनुसन्धान गरेर चाहिँ सत्य तथ्य पत्ता लगाएर बाहिर त्यसमा पनि पीडित पक्षलाई जे लागेको छ उनीहरूलाई होइन, पीडित पक्षलाई चाहिँ मेरो मान्छेलाई मारिदिएकै हो भन्ने जुन लागेको छ नि, हो र होइन, त्यसको चाहिँ एउटा निचोड उनीहरूलाई चित्त बुझाउने काम गर्नुपर्छ सरकारले, त्यो गर्ला पनि। अब गरेन भने पनि त्यसको अरू कानुनी बाटाहरू छन्, कानुनी बाटाहरू छन्, त्यो बाटोलाई फलोअप गर्ने कामहरू पनि हामी गर्छौँ। अब हामीले गरेका कतिपय कामहरू मलाई लाग्ला म काम गरिराखेकै छु, म एउटा प्रोफेसनल मान्छे हुँ, व्यावसायिक मान्छे हुँ, आफ्नो व्यवसाय पनि मैले गर्नै पर्छ होइन। मैले आफ्नो सर्भाइभको लागि आफ्नो व्यवसाय पनि गर्नुपर्छ र मैले चाहिँ जहाँ समाजमा भोइसलेस छन्, जहाँ तपाईँको चाहिँ अपराध पीडितहरू छन्, विभिन्न खालका पीडित हुन्छन्, अपराधमा त पीडित हुँदैन नि त होइन, न्याय अन्यायमा परेका छन्, उनीहरूको आवाज कसले सुन्दिन्न, उनीहरूको बोलिदिने मान्छे छैन, ती मान्छेहरूको हकमा पनि अब मेरो सम्पर्कमा आएसम्म, मैले मेरो चाहिँ फिजिकल्ली एटेन्ड हुन सक्ने परिस्थिति भएसम्म होइन चाहिँ मैले सहयोग गरेकै छु।
अन्याय परेका छन्।
तैपनि अब समाजले चाहिँ अब त्यसमा मैले सहयोग गरेको छु या हामी जस्ता मान्छेहरूले सहयोग गरेका छन् भनेर चाहिँ समाजलाई लाग्दैन भने त्यो स्वाभाविक कुरा हो, किनभने हाम्रो भूमिका अझै बढ्न जरुरी छ।
जस्तै अहिलेको तत्कालको केस पनि निकै घटनाक्रम बढेको क्रममा सुजिताको केसमा चाहिँ तपाईँहरूले के के गर्दै हुन्छ त? अहिले अनुसन्धानको क्रममा त छ, तर 10 दिनदेखि बल्ल भेटियो, त्यो पनि जङ्गलमा भनेको छ, के के बुझ्नुभयो हजुरले?
यस्तो छ, अब त्यसमा चाहिँ मैले यसमा चाहिँ अलिकति हाम्रो आन्तरिक रूपले हामी केही बुझ्दैछौँ, हेर्दैछौँ होइन। अब पहिला कुरा त अटोप्सी रिपोर्टले के आउँछ त्यसलाई पनि हेरौँ, किनभने साइन्टिफिक प्रुफ फर्स्ट कुरा हो। हामीले त सराउन्डिङ मोनिटरिङसम्मको, अब्जर्भेसनसम्मको कुरा हो होइन। हामी इन्भेस्टिगेटर त होइन नि त, इन्भेस्टिगेटर त नेपाल सरकारै हो, अनुसन्धान गर्दा त नेपाल सरकार नै हो, उसैको प्रहरीले गर्छ, उनीहरूको विभिन्न निकाय छ प्रहरीको होइन। रेगुलर पुलिसले गर्न सकेन भने सिआइबीले गर्ला, कसले गर्ला होइन, त्यो उहाँहरूको आफ्नो ड्युटी हो। हामी त्यो कुरालाई नजिकबाट निहालेर हेरिराखेका छौँ। साँच्चीकै त्यहाँनिर पनि तपाईँको चाहिँ भोइसलेस हुनु पऱ्यो पीडितहरूले होइन, अन्यायमा पर्नु पऱ्यो भने त्यो बेलामा तपाईँको लिगल्ली के सपोर्ट गर्न सक्ने हो या तपाईँको चाहिँ फोर्सफुल्ली अरू कुराहरू के सपोर्ट गर्न पर्ने हो, त्यो हामी गर्छौँ।
यहाँ सुजिताको केसमा पनि
तर त्यसको अर्थ के होइन भने एउटा निकाय छ नेपाल सरकारको आफ्नो निकाय छ इन्भेस्टिगेसन गर्ने, त्यो इन्भेस्टिगेसन गर्ने निकायलाई नै तपाईँको फड्किएर होइन उसले गर्ने कामलाई पूर्ण अविश्वास, एउटा अविश्वास गरेर विश्वास चाहिँ कसलाई गर्ने त हामीले? जिम्मा त यही देशको जिम्मा त नेपाल प्रहरीलाई दियो हो नि त हामीले होइन। त्यसमा चाहिँ हाम्रो कानुनले पनि उसलाई दिएको छ, सबैले चाहिँ उसलाई जिम्मा दिएपछि उसलाई फड्किनुपर्छ या अनावश्यक बढी टाठो हुनुपर्छ भन्ने फेरि त्यो चाहिँ होइन। त्यो तपाईँको चाहिँ एउटा केस हुन्छ, केसको एउटा इन्भेस्टिगेसनको एउटा प्रोसिड्युर हुन्छ, त्यो प्रोसिड्युरलाई फलोअप गर्नुहुन्छ, अनि त्यहाँ तपाईँको प्रमाण नष्ट गरेको नगरेको या त्यहाँ तपाईँको हेलचक्राइ गरेको या तपाईँको व्यवस्था गरेको ती कुराहरू देखियो भने या अटोप्सी रिपोर्टको चाहिँ रिपोर्ट जे आउँछ त्यो रिपोर्टभन्दा चाहिँ फरक तथ्यमा गएर चाहिँ इन्भेस्टिगेसन गर्न गरेको या इन्भेस्टिगेसन तपाईँको एउटा पाटोमा गर्नुपर्ने इन्भेस्टिगेसन अन्त गरेको देखियो भने त्यो दिन क्वेसन मार्क चाहिँ हामी पनि क्वेसन मार्क चाहिँ देखाउँला होइन, क्वेसन गरौँला। त्यो सम्बन्धित निकायलाई जो जिम्मेवार हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो what is this भनेर हामीले क्वेसन गरौँला। त्यो चाहिँ एउटा पाटो बाँकी छ है।
जस्तै अहिलेको यो सुजिता केसमा निर्मला पन्त जस्तै झन्डै झन्डै स्टार्टिङ साथी घरमा केही सामान तरकारी लिएर गएको, पछि नआउने भनेपछि जङ्गलको कहाँ गएर यस्तो भएको भन्ने कुरा हजुरको पनि एउटा छुट्टै एउटा केही होला नि त, त्यहाँ केही उपस्थिति अथवा बुझबुझाउन कुरा गर्ने
होइन, हामीले बुझेका छौँ, त्यहाँ गएर बुझेका छौँ, कुरा गरेका छौँ होइन।
के बुझ्नु?
अब त्यो त हेर्नुहोस्, त्यो अनुसन्धानको पाटो र अनुसन्धानको पाटोले नखुलाएसम्म होइन, जे खुलाए पनि के खुलाउँदै खुलाएन भने पनि त्यतिखेर बोलाउँला त्यो कुरालाई, कुरा बुझ्नुभयो नि, खुलाउँदै खुलाएन अनुसन्धानले भने पनि बोलाउँला।
अनुसन्धानका लागि सजिलो हुन्छ नि त हजुरले भन्नु केही न केही।
हुँदैन होइन, हामीले त्यो हामी त ओभरल्यापिङ गर्दै गर्दैनौँ। त्यसमा चाहिँ हाम्रा साथीहरू त्यहाँ गएका छन् होइन, बुझेका छन्, को गएको छ भन्ने पनि थाहा छैन, थाहा हुनु जरुरी पनि छैन। अहिले किन थाहा पाइरहनु परेको छ, छैन नि त होइन। तपाईँको हामीले नै हाम्रा ढङ्गले कुरा बुझ्छौँ, त्यसपछि त्योभन्दा फरक ढङ्गले अनुसन्धानको कुनै कुरै आएन भने पनि त्यो दिन बोलाउँला, रिपोर्टै निकालौँला, या तपाईँको आएर चाहिँ पीडित परिवार, त्यहाँको समाज, स्थानीय व्यक्ति होइन, अनि फोन ट्यापिङ, यी सबै कुराहरूको फ्याक्टभन्दा बाहिरबाट आयो भने त्यो बेला पनि बोलाउँला होइन।
कहिले बोलाउँछ त्यो अब समय?
नेपाल होइन, त्यो त प्रहरीको इन्भेस्टिगेसनको केही एक दुई दिनमा त्यो अटोप्सी रिपोर्टको चाहिँ रिपोर्टहरू, भिसरा चेकको रिपोर्टहरू आइहाल्छ तुरुन्तै होइन। तुरुन्तै आइसकेपछि यसको इन्भेस्टिगेसनको पार्ट कताबाट जान्छ, कसरी जान्छ भन्ने कुरा चाहिँ नजिकबाट हेर्दैछौँ। त्यसपछि आवश्यकता पऱ्यो भने बोलिहाल्छौँ। त्यसमा आवश्यक नपर्दाखेरि मान्छेले अनावश्यक चाहिँ बोल्नुको औचित्य हुँदैन।
जस्तै अब हजुर त निर्मला पन्तदेखि नै अथवा त्योभन्दा अगाडिदेखि नै विभिन्न यसमा पर्नुभएको, तर निर्मला पन्त पनि दोषी अहिलेसम्म पत्ता नलागेको कुरा, जनताले विश्वास गर्ने कम गरिरहेको कुरामा मानव अधिकारलाई पनि मान्छेले त्यति विश्वास नगरेको केसमा यो यस्ता यस्ता केसमा अथवा यही सुजिताको केसमा पनि कतिको विश्वास दिलाउन सक्नुहुन्छ त यो कुरा चाहिँ?
यस्तो हो, हामीले हाम्रो जिम्मेवारी के हो होइन, त्यो बुझ्नुपर्छ कि अब पिपलको एक्सपेक्टेसन के हो त्यो आफ्नो ठाउँमा हुन्छ, तर हाम्रो जिम्मेवारी भनेको के हो भने हामीले चाहिँ खबरदारी गर्ने हो। हामी आफै तपाईँको चाहिँ प्रहरी होइनौँ, हामी आफै अदालत होइनौँ होइन, होइनौँ नि। नभएको कुरा तपाईँको आफूसँग नभएको अधिकार हामीले प्रयोग गर्यौँ, तर हाम्रो एउटा काम चाहिँ के हो भने हामी खबरदारी चाहिँ गर्छौँ। निर्मलाको केसमा पनि हामीले खबरदारी नै गरेका हौँ र त्यसमा पनि तपाईँको सत्य तथ्य जे थियो हामीले स्थानीय स्तरमा जे पाएका थियौँ त्यसको रिपोर्ट बाहिर निकालेका हौँ। त्यसमा तपाईँको चाहिँ प्रमाण लोप गरेको विषयमा या तपाईँको चाहिँ यातना दिएका विषयमा लिगल सपोर्ट गरिदिएका हौँ पीडितलाई होइन। हामीले अरू केही गरिदिएका छैनौँ। हामी खबरदारी गर्छौँ एउटा मानवाधिकार कर्मीका हिसाबले, हामी कानुन व्यवसायी पनि हौँ, हामी चाहिँ कानुनको चाहिँ पालना कार्यान्वयनका लागि पनि तपाईँको हामी चाहिँ अदालत जाने या प्रहरी कहाँ जाने यी कुराहरू हामीले सपोर्ट गरिदिन्छौँ होइन। त्यही दुईवटा कुरा हो हामीले गर्ने। हामीले गरेको सपोर्टलाई राज्यलाई सहयोगका लागि हो। फेरि हामीले सपोर्ट जुन गरिदिन्छौँ नि त्यो त स्टेटलाई त सहयोग हो मान्दाखेरि के उसले मानिदिँदाखेरि चाहिँ उसलाई सहयोग हो, त्यो सहयोग हामीले गरिदिने हो। र जुनसुकै केसमा पनि पीडितले चाहिँ मैले न्याय पाइनँ, ऊ तपाईँको चाहिँ न्याय पाउनलाई समर्थवान पनि छैन होइन, कुनै पनि सहयोग बिना उसले चाहिँ हामीले भनौँ न अब फ्री अफ कस्ट चाहिँ निःशुल्क सहयोग गरिदिन्छौँ, लिगल सपोर्ट गरिदिन्छौँ भनेदेखि त्यो उसलाई चाहिँ रियलमा सपोर्ट हुन्छ भन्ने हामीलाई लाग्यो। त्यो परिस्थिति व्यक्तिमा छ भने हामी नेपाल सरकारलाई, नेपाल सरकारका जिम्मेवार निकायहरूलाई खबरदारी पनि गर्छौँ होइन। खबरदारी के गरी गर्छौँ भन्दा त यी तपाईँहरू मार्फतै गर्छौँ। मुख्य खबरदारी त तपाईँहरूले चाहिँ देखाइदिनु हो, तपाईँहरूले नदेखाइदिए हामीले बोलेको कुरो कहाँबाट थाहा हुन्छ होइन। तपाईँहरू मार्फत हामी खबरदारी गर्छौँ र त्यसलाई लिगल सपोर्ट गर्छौँ र एनी which केसमा हामी गर्छौँ। जस्तो तपाईँले यिनै कुराहरू मात्र नभन्नुहोस्, जस्तो रौदडमा तपाईँको गरुडामा चाहिँ प्रहरी कस्टडीमा एकजना विजय महरा भन्ने भाइलाई चाहिँ पुलिसले कुटेर माऱ्यो हेर्नुहोस् होइन। त्यहाँको प्रहरी जिल्ला प्रमुखदेखि सबैलाई त मुद्दा हाल्नुपर्ने अवस्था हो नि त होइन। यातनामा त तपाईँको यातना पनि हो, हत्या पनि हो। त्यो कन्डिसनमा हामी त्यहीँ पुग्यौँ, हामीले जाहेर पनि, तर हामीले वेट के गऱ्यौँ भने सराउन्डिङ सर्टेन टाइम चाहिँ तपाईँको पीडितले आफूले पनि गर्न सक्ला या तपाईँको अरू निकायले पनि गर्ला या नेपाल सरकारकै जिम्मा हो नि त। कानुनले त तपाईँको चाहिँ तपाईँको फौजदारी अपराध समिति कार्यविधि संहिताले त तपाईँको चाहिँ इन्फर्मेसन पाइसकेपछि त त्यो ड्युटी त प्रहरीको हो होइन। जसुकैले गरे, प्रहरीले गरे भए पनि, आर्मीले गरे भए पनि, पब्लिकले गरे पनि, जसले गरे पनि त्यसको इन्भेस्टिगेसन गरेर सत्य तथ्य पत्ता लगाएर दोषीलाई चाहिँ तपाईँको सजाय दिलाउनु पर्ने काम त प्रहरीको होइन, सरकारी वकिलको। त्यो उहाँहरूले जानकारी पाइसकेपछि गर्नुपर्ने कुरा नगरिसकेपछि चाहिँ अनि बल्ल हाम्रो उपस्थिति हो। होइन भने त पहिलो ड्युटी त राज्यको हो नि, राज्यले गर्नुपर्छ नि। त्यो त हामी राज्यलाई गर्नुहोस् भनेर उहाँहरूलाई भन्छौँ, भने पनि छौँ होइन। अहिले पनि तपाईँको यो लास्टको केसमा पनि हामीले भनेका छौँ तपाईँहरूले गर्नुहोला र तपाईँहरू जति सक्दो चाँडै चाहिँ दोषीलाई पक्राउ गरेर चाहिँ कानुनी कठघरामा ल्याउनु होला र हामी त्यो देख्न चाहन्छौँ र त्यो चाहिँ तपाईँको सकेसम्म चाँडो होस् र विश्वास, जनताहरूको विश्वास चाहिँ हाम्रो स्टेटसँग, राज्यसँग, राज्य भनेको प्रहरी यसको विषयमा होइन, प्रहरीसँग चाहिँ उसको स्टेटको चाहिँ विश्वास जागोस्। विश्वास कतिपय कुराहरूमा गुमेको छ, उहाँहरूले भाषण गर्दा त गुमे होइन भन्नुहुन्छ होइन, तर कतिपय केसहरूमा चाहिँ विश्वास गुमेको अवस्था छ। त्यसले चाहिँ त्यो विश्वास चाहिँ नगुमाउनुहोस् भनेर हामीले अनुरोध गरिराखेका छौँ। भनेको त्यो हाम्रो खबरदारी हो। खबरदारी गर्ने, पहलदारी गर्ने दुईवटा कुरा हो। अब खबरदारी गरिराखेका छौँ, खबरदारीको लागि तपाईँको हेरेर बसेका छौँ होइन। अब खबरदारीबाट भएन भने त्यसलाई के गर्छौँ हामी, पहल गर्छौँ। भनेको मैले यो सपोर्ट भने नि त होइन। अब पहलदारी गर्ने र पहलदारी गर्ने कुराहरूमा ओपन भइहाल्छ, देखिहाल्नुहुन्छ।
अहिले आएर प्रहरीको अनुसन्धान र उहाँहरूले गर्ने सत्यता छानबिनलाई कसरी लिएको छ मानवाधिकारले चाहिँ?
यस्तो छ, अब मैले देखेको कुरामा पहिलादेखि नै भन्ने गरेको हुँ होइन। अब पहुँचवाला व्यक्ति कुनै अपराधमा इन्भल्भ छैन भने होइन, पहुँचवाला व्यक्ति इन्भल्भ छैन भने नेपाल प्रहरीको जति उत्कृष्ट अनुसन्धान अरूको छैन, हामीले देखेको कुरा बुझ्नु नि, छैन भने।
मुजोला छैन भने चाहिँ
अब दुईवटा कुरा, अनि पहुँच भनेको जुन आर्थिक पहुँच होला, राजनीतिक पहुँच होला, के होला त्यो, तर पहुँचवाला भन्नुहोस् होइन, पहुँचवाला छैन भने तपाईँको र जहिले नेपाल प्रहरीले त्यसलाई ध्यान दिएर आफूले फ्रिक्वेन्टली काम गर्न पाउँछ कुनै दबाब बिना, है। भन्न त उहाँहरूले पटक पटक चाहिँ मैसँग पनि बहसमा हामीलाई केही दबाब पर्दैन, हामीलाई कसले रोक्छ होइन, हामी चाहिँ हाम्रो जीवन दाउमा राखेर किन दबाब सहन्छौँ भनेर भन्नुहुन्छ। तर मैले धेरै पटक यो शब्द धेरै पटक भनेको छु र यो मेरो अनुभव पनि हो। यति लामो तपाईँको भन्नुहोस् न धेरै लामो समयसम्म कोर्ट प्र्याक्टिस पनि गरिसकियो है, आजदेखि होइन, म 54 सालदेखि रेगुलर कोर्ट प्र्याक्टिसनर हुँ। यति लामो अनुभवमा चाहिँ पहुँच नभएको केसमा चाहिँ राम्रो अनुसन्धान हुन्छ है। र अब पहुँच चाहिँ कस्तो हुन्छ भने कतिपय कुराहरूको एभिडेन्स नहोला, एभिडेन्स होला, त्यो आफ्नो ठाउँमा छ, तर सानो सानो कुराहरूले पनि इन्फ्लुएन्स भएको पनि देखिन्छ कतिपय ठाउँ।
अहिलेकै यो सुजिताको केसमा पनि
कतिपय मैले बाहिरी जिल्लाहरूको मुद्दाको इन्भेस्टिगेसनको केसहरू फाइलहरू हेर्छु होइन, अब सानो सानो कुराले इन्भेस्टिगेसन प्रभावमा परेको देखिन्छ कतिपय कुरामा। कतिपय ठाउँमा तपाईँको चाहिँ फेरि मुद्दै नपर्नु पर्ने विषयमा पनि फेरि पहुँचका हिसाबले तपाईँको चाहिँ मुद्दा परिरहेको हुन्छ है। बेसिकल्ली मधेसतिर चाहिँ त्यो म्याक्सिमम् हुन्छ हेर्नुहोस् होइन, 2 नम्बर प्रदेशमा चाहिँ मुद्दा नपर्नु पर्ने मुद्दा धेरै परेको हुन्छ है। पुलिस प्रशासनमा अलिअलि चिनजान भइसकेपछि त्यसलाई तपाईँको चाहिँ लेनदेन भयो भने ठगी भनिदिएको छ, के भने नि के गरेको छ, कसको घरमा मान्छे स्वभावत मृत्यु भयो भने पनि अर्का दैला राखेर पनि फेरि ज्यान केस लगाइदिएको छ। ती सबै कुरा तपाईँको चाहिँ फेरि हामीलाई त्यहीँको पुलिस प्रमुखले पनि त्यो भन्नुहुन्छ। फेरि
हुन त अहिले हजुरले पनि बुझिराखेको कुरा रहेछ, तर अहिलेकै सुजिताको केसमा पनि यत्रो लामो हुँदाखेरि पहुँचवालै व्यक्तिको हो कि भन्ने कोही कोही अनुसन्धानकर्ता व्यक्ति भनौँ न अथवा समाजलाई चिन्ने व्यक्तिले पनि भन्न थालेका छन्।
यस्तो छ, आशंका गर्न त पाइयो, अब आशंका चाहिँ अब चाहिँ विश्वासमा या चाहिँ फ्याक्टमा परिणत हुन त स्वाभाविक छैन नि फेरि होइन। र अब त्यो केसमा चाहिँ मैले पनि अलिअलि सोधखोज गरेको छु, अलिअलि कुरा पनि गरेको छु, कोही हाम्रो साथीहरू त्यहाँ जानु पनि भएको छ होइन।
जस्तै त्यो पीडित
अब त्यहाँ हेर्दा त्यो देखिँदैन अलिक अलिक अहिलेसम्मको चाहिँ। तर अब यो मेरो निर्णय होइन, कतिपय कुराहरू चाहिँ धारणा हुनसक्छ, मान्छेको निर्णय हुँदैन, धारणा हुनसक्छ नि त, मेरो धारणा हुनसक्छ, तर मेरो धारणा निर्णय त हुँदैन।
सुजिताले चाहिँ अहिले त मृत भइसकेको सुजिता व्यक्तिले नै त्यो चाहिँ फोन गरेको कुरा परिवारलाई होइन, म चाहिँ अपहरणमा छु अथवा चाहिँ म यो अवस्थामा छु भनेर सम्पर्क भइरहेको कुरा हुँदाहुँदै पनि यति बेलासम्म पनि प्रहरीले चाहिँ अनुसन्धान गर्न नसक्नु अनि ऊ यो अवस्थामा हुनु बाँचेरै फर्किने अवस्था पनि हुन्थ्यो कि भन्ने आशंकाहरू मान्छेमा हुँदाखेरि चाहिँ
यस्तो छ। अब त्यो खालको चाहिँ फोन ट्यापिङ स्यापिङ, फोन कल गरेको त्यो हिसाबले उनले चाहिँ जहाँ म छु भनेर फोन गरेकी थिइन् होइन, त्यो ठाउँको त्यो टावरमा उनको फोन कनेक्सन थियो भने त प्रहरीले अल्टिमेटली त्यो ठाउँबाट पोइन्ट बनाएर इन्भेस्टिगेसन अगाडि बढाउँथ्यो नै हेर्नुहोस् होइन। त्यसको अर्थ चाहिँ उनको फोन चाहिँ जहाँ उनले भनिन् होइन त्यो ठाउँको टावरसँग चाहिँ कनेक्सन नभएको हुनसक्छ है। अब एक ठाउँमा भएर अर्को ठाउँमा हो भनेर भन्न लागेको पनि हुनसक्छ, दबाबमा परेको
तर बोलेको कुरा हो भने त त्यो टावरभरि नै बोलियो त्यो ठाउँ त अर्को
त्यही त अर्को टावरमा भन्नु न। अब जस्तो यहाँ यो ठाउँमा भनेको मान्छेले चाहिँ अर्कै यहाँभन्दा टाढा ठाउँबाट भनेको हुनसक्छ।
भनिएको हुनसक्छ।
अनि तपाईँ इन्भेस्टिगेसन के हुन्छ, यो ठाउँमा आइरहेको हुन्छ इन्भेस्टिगेसन होइन, त्यसले चाहिँ यो पोइन्टले काम नगरेको हुनसक्छ नि त कहिलेकाहीँ, त्यो होला। प्रहरीले आफ्नो इन्भेस्टिगेसनै नगरेको चाहिँ होइन त्यो विषयमा, तर त्यसमा चाहिँ फोनको टावर कनेक्सन चाहिँ देखिँदैन, उनले जहाँ जुन ठाउँमा भनेको छ भन्नेसम्मको चाहिँ इन्फर्मेसन मैले पाएको छु होइन।
अपहरणको कुरा छ नि तपाईँहरूले
यसको फेरि कुनै ऊ छैन, यसको चाहिँ कुनै फेरि लिगल ऊ होइन या फाइन्ड आउट होइन, मैले पाएको इन्फर्मेसनमा।
अपहरण हो कि होइन त्यसो भएदेखि?
त्यो पनि अब प्रहरीलाई सोध्नुपर्छ। हेर्नुहोस्, त्यो त मैले कसरी उत्तर दिउँ र अहिले हामीले जुन ऊ गर्दैछौँ कम्तीमा पनि आफ्नो एउटा रिपोर्ट बनाउने बेलासम्म त मैले वेट गर्न सिक्नु पऱ्यो नि त, मैले नि त हतारिनु भएन नि।
जस्तै निर्मला
तपाईँले विभिन्न केसमा चाहिँ कतिपय व्यक्तिहरूले गएर विषयभन्दा बाहिरका मान्छेहरूले गएर हतारिएर बोलेर चाहिँ मान्छेहरूलाई पीडितलाई थप पीडा दिने काम भएको त देखिरहनु भएको नि त होइन त। कसैलाई काहीँ केही नतोकौँ, तर चाहिँ काहीँ केही घटना भयो भने मानौ तपाईँको चाहिँ उसैको जिम्मा हो त्यो हो, र त्यसको जानकार अदालत प्रहरी सबै उही हो, सरकारी वकिल सबै उही हो, उसले भनिदिएपछि हुन्छ भने यसरी तपाईँको पीडितलाई चाहिँ थप पीडा दिने काम पनि भएको छ नि समाजमा, भएको छैन र। त्यो काममा तपाईँ हामीबाट चाहिँ त्यो गल्ती चाहिँ नगरौँ, किनभने हामीले अहिले आएर प्रहरीको एउटा त हामीले गरेको, हामीले त्यहाँ जुन चाहिँ अब्जर्भेसन गरिराखेका छौँ त्यो अब्जर्भेसनबाट आउने रिपोर्टलाई पनि हामीले चाहिँ निकाल्ने ननिकाल्ने हामीले त हेर्नु पऱ्यो नि त, सत्य तथ्य के आउँछ आउँदैन, आउने कुरा त हेर्नु पऱ्यो परेन र है।
पर्यो।
अनि हामीलाई फेरि हामीले विश्वास लागेको पनि त हुनु पऱ्यो, फेरि रिया जानुपर्ने कन्डिसन पनि हुनसक्छ। जस्तो साथीहरू जानुभएको छ उहाँहरूको तपाईँको चाहिँ कतिपय कुराहरूमा फेरि विश्वास नहुन सक्छ है। कहिलेकाहीँ आफै गएर टिपेर ल्याएका कुराहरूले त आफ्नै विरुद्ध मुद्दा परेको छ भने एउटा। अर्को चाहिँ तपाईँको कम्तीमा पनि त्यो रिपोर्ट आउन्जेलसम्म चाहिँ हामीले कुर्न सिक्नुपर्छ, त्यति चाहिँ सिक्नुपर्छ।
त्यसो भए भन्नुहोस्, निर्मला पन्तको चाहिँ दोषी किन पत्ता लागेन अहिलेसम्म?
त्यो त नेपाल सरकारलाई सोध्ने हो नि, हामीलाई सोध्ने हो। र हामीले त मैले अघि तपाईँलाई भने खबरदारी हाम्रो काम, खबरदारी पहलदारी हामी अहिले पनि गरिरहेका छौँ।
अझै पनि गरिरहनु भएको छ?
खबरदारी त उतिखेरै गरियो, त्यहाँ गइयो, 3 दिन बसियो होइन, त्यहाँ तपाईँको चाहिँ अब्जर्भेसन गरियो, त्यहाँबाट चाहिँ कलेक्सन गरेका कुराहरूलाई एउटा रिपोर्टमा सार्वजनिक गरियो, यहीँ गरियो होइन। त्यस पछाडि गएर चाहिँ लिगल सपोर्टका कुराहरू त्यसपछि पहलदारी गरियो न्यायका लागि, हो कि होइन, अनुरोध गरियो। यहाँ तपाईँको चाहिँ हस्पिटलहरूलाई पनि रिक्वेस्ट गरियो कतिपय विषयहरूमा, त्यसमा त धेरै लामो छ। अब ती पहलदारी चाहिँ हाम्रो आज पनि छ र त्यो तपाईँको किन पत्ता लागेन भनेर त मैले पनि त्यही क्वेसन गर्ने हो, किनभने पत्ता लगाउने काम त हाम्रो त होइन। मैले अघि नै भने खबरदारी र पहलदारी हाम्रो काम हो, त्यो चाहिँ जरुरी छ र त्यो हुन्छ नै।
त्यो चाहिँ भइरहेको छ। त्यसो भएदेखि अन्तिममा भनिदिनुहोस्, नेपालमा मानव अधिकारको गरी तपाईँले गरेपछि अथवा भइरहेको अवस्थामा त्यसको विकास, त्यसको असर अनि समाजमा पाएका मानव अधिकारहरू कस्तो छ अहिले?
यस्तो छ, मान्छेमा पछिल्लो आवरमा एक खालको सचेतना चाहिँ जागृत भएको छ। मान्छे कम्तीमा पनि यो मेरो अधिकार भनेर आवाज उठाउन थालेको छ, चाहे तपाईँको चाहिँ जात व्यवस्थाको विरुद्धमा होस् होइन, चाहे तपाईँको चाहिँ भ्रष्टाचारका विरुद्धमा होस्, चाहे अन्य खालका अनियमितताका विषयमा हो, चाहे त्यो हत्या, चाहे त्यो तपाईँको चाहिँ हत्या हिंसाका विरुद्धमा होस् होइन, कुनै पनि गैरकानुनी कार्य या तपाईँको चाहिँ राज्यको चाहिँ पहुँचबाट चाहिँ गरिएका विभिन्न विषयहरू, ती विषयहरूलाई चाहिँ मान्छेले फ्रिक्वेन्टली उठाउन सकेको छ। आफूले पाएका पीडाहरू, घरेलु हिंसाका विषयहरू होइन, ती सबै विषयहरूलाई चाहिँ व्यक्तिले उठाउन सक्छ। केही भएन भने अहिले सामाजिक सञ्जाल प्रयोग गरेर फेसबुकमा लेखेर भए पनि आफ्नो आवाजलाई अगाडि ल्याउन सक्छ होइन। त्यसपछि तपाईँको जस्तो मिडियाले पनि तपाईँको त्यो कुरालाई क्याच गरिदिन्छ है। कतिपय कुराहरूमा त्यसको एउटा लिमिटेसन क्रस पनि गरे होला, तर त्यसले के हुन्छ, जे जे भए पनि समाजमा त्यहाँ बाहिर चाहिँ ल्याएको हुन्छ। त्यो ल्याउनु भनेको चाहिँ मानवाधिकारमा मान्छे आफ्नो अधिकारमा सचेत भएको। जहिलेसम्म मान्छे आफ्नो पूर्ण अधिकारमा सचेत हुँदैन हरेक व्यक्ति, जस्तो म भएँ तपाईँ हुनु भएन भने त्यसले कुनै अर्थ राख्दैन। तपाईँ पनि सचेत हुनु पऱ्यो, म पनि सचेत हुनु पऱ्यो। अनि मैले के गर्छु भने म सचेत हुँदाखेरि मैले मेरो अधिकारको कुरा गर्दाखेरि मैले तपाईँको अधिकारको पनि कुरा गर्न सिक्छु होइन। त्यो चाहिँ सचेतना चाहिँ जागृत भएको छ। तर पालना र कार्यान्वयन चाहिँ राज्यका पक्षबाट फिटिकै छैन अहिले। पछिल्लो आवरमा त झन् राज्य तपाईँको अहम ब्रह्म छ होइन, म सम्पूर्ण कुरा जानेको हुँ होइन, मैले बोलेको ब्रह्मवाक्य हो, मैले बोलेको कुरा लागु हुनुपर्छ। कानुन सानुन भाँडमा जा, संविधान संविधान भाँडमा जा, अन्तर्राष्ट्रिय सन्धि महासन्धि भाँडमा जा, तपाईँको चाहिँ संयुक्त राष्ट्रसङ्घ चाहिँ मा गएर गरेका कमिटमेन्टहरू, महासभामा बोलेका कुराहरू भाँडमा जा होइन, सबै कुरा भाँडमा जा। तर चाहिँ के हो भने म चाहिँ अहम ब्रह्मा हो र मैले सबै कुरा गर्न सक्छु भन्ने जुन मेन्टालिटी अहिले डेभलप भएको छ, त्यसले मानवाधिकार उल्लङ्घनका घटनाहरू व्यापक रूपमा घट्छ। फ्रिडम अफ स्पिचका कुराहरू होइन, अब तपाईँको चाहिँ मिडिया स्वतन्त्रताका कुराहरू, समानताका विषयहरू है।
हो, यही विषयमा भर्खरै जात जातिका कुरा पनि आयो नि, रूपा सुनार भन्ने व्यक्तिको कुरा अहिले पनि चलिरहेको छ, उहाँले मन्त्रीलाई समेत मुद्दा हाल्नु भएको छ। यो केसमा चाहिँ तपाईँले के भन्नु, मानव अधिकार अनि जात जाति दलितका नाममा
यस्तो छ, प्रत्येक कुरामा तपाईँको चाहिँ ह्युम्यान डिग्निटी हुन्छ मान्छेको। मान्छेले आफ्नो डिग्निटी खोज्नुलाई कुनै अन्यथा भन्न पर्ने कुरा छैन। मान्छेले आफूलाई इक्वल पर्सन भन्नका लागि नेपालको संविधान, नेपालको कानुन, अन्तर्राष्ट्रिय सन्धि महासन्धि, ती सबै कुराले हरेक व्यक्ति इक्वल हो। कसैले कसैलाई तिमी इक्वल होइन या इक्वेलिटीको आधारमा चाहिँ कसैमाथि डिस्क्रिमिनेसन भएको फिल हुन्छ भने उसले एज ए जेन्टलम्यान कानुनी उपचार खोज्नु भनेको त्यो त राम्रो हो नि, कोही ढुङ्गा मुढा गरेर त गएन नि त।
जस्तै कोठा नपाउँदै ऊ फिलिङ्स भयो कि म तल्लो जातको हुँ भन्ने फिलिङ्स परेको हो त?
त्यसमा यस्तो हुन्छ, कोठा नपाएको भन्दा पनि त्यो कुरामा पनि अलिकति मैले मसँग एडभाइस लिएका थिइन् उनले होइन। त्यहाँ के छ भने उनले कोठा नपाउनु चाहिँ उनको जातको कारण छ। यो तपाईँ हामी चाहिँ कसरी भन्दाखेरि घरबेटीले तपाईँको चाहिँ उनको जातका कारणले जात जतिखेरसम्म थाहा छैन उनलाई कोठा दिनु तयार छ।
कसरी? फोन रेकर्ड पनि आइसकेको छ पछि।
त्यो त पछिल्लो, धेरै पछिल्लो हो, त्यो अघिल्लो छ जुन रेकर्ड छैन, यो त उनले फिल गरेर रेकर्ड गरेर चाहिँ उनलाई मैले सोधेको थिएँ। जातको कुरा नहुन्जेलसम्म उनले कोठा पाइन्। जातको कुरा आइसकेपछि उनको जात उनले म कामीको छोरी हुँ भनिसकेपछि अब कामीलाई कोठा नदिएको। त्यसको आधारमा के हो भने तपाईँ हामीले जुन वर्चस्व अहिले कायम छ नि, जस्तो तपाईँको मेरो एउटा समाजमा वर्चस्व कायम छ, हामी बाहुन हौँ, त्यस कारणले हाम्रो जुन सत्ता छ, सत्ता भनेको राज्य सत्ता भनेको चाहिँ सरकारले मात्र चलाउँदैन, राज्य सत्ता समाजले पनि चलाउँछ, समाजले आदेश निर्देश गर्छ होइन। त्यो आदेश निर्देश गर्ने जुन अहिले हाम्रो चाहिँ हैसियत छ नि होइन, तपाईँले आफ्नो गाउँघरमा जहाँसुकै हेर्नुहोला, दलितले कसैलाई निर्देश गरेर देख्दिनँ मैले, दलितलाई निर्देश हुन्छ। त्यो राज्य सत्ता चाहिँ सरकार नचलाउनेले पनि सत्ता चलाएको हुन्छ होइन। त्यो वर्चस्व फुस्किन्छ भनेर हामी अलि बुर्क उफ्रेका हौँ, भएको केही होइन।
कसैलाई जातका आधारमा, सन्तोष निरौला भन्ने मान्छे तपाईँ हो, तपाईँको चाहिँ तपाईँको जातका आधारमा यो निरौला भयो, निरौलाको पानी चल्दैन, निरौलालाई छुनुहुन्न, निरौला बसिया घरमा बस्नुहुन्न, भगवान् रिसाउँछन् भनेर जब जातका आधारमा तपाईँलाई डिस्क्रिमिनेसन गरिन्छ भने त्यसमा एज ए जेन्टलम्यान लिगल तपाईँको चाहिँ उपचार खोज्ने कुरालाई पनि रोक्न लागियो भने त्यो त विस्फोट हुन्छ।
जस्तै हजुरसँग समेत सल्लाह लिएकी रहेछन् रूपाले, अनि पछि मन्त्रीले गएर छुटाउनु भयो प्रधानलाई जुन घरबेटीलाई, पछि रूपाले अहिले सबैलाई मुद्दा हाल्नु फेरि यो कुरा चाहिँ के हो, हाल्नै पर्थ्यो मन्त्रीलाई अथवा अब के सजाय हुन्छ त?
होइन, पर्थ्यो कि पर्दैन भन्ने कुरो त अदालतले डिसिजन गरिदिन्छ। हाल्न पर्दैन भन्यो भने तिमीले मुद्दा हाल्न पर्ने रहेछ, कसलाई कारवाही हुँदैन या कसमाथि मुद्दा चलाउँदैन भनेर भनिदिन्छ। हामीले नबुझेको कुरा के हो भने मुद्दा भनेको चाहिँ सडकमा गएर ढुङ्गा हाना हान होइन के, मुद्दा भनेको जेन्टलम्यान आन्दोलन हो, मुद्दा भनेको जेन्टलम्यान हिसाबले अधिकार खोज्ने विषय हो। र अदालतले भोलि तिम्रो अधिकार चाहिँ हनन भएको छैन यदि भन्दाखेरि भनिदियो भने भएको रहन्छ, किनभने कोर्टमा चाहिँ केस गइसकेपछि तपाईँ र मैले बाहिर बसेर त्यसको छलफल गर्नु बेकार छ। कसैका हुलका आधारले जितौँला, कसैका सङ्ख्याका आधारले जितौँला, कसैका बुद्धिका आधारले जितौँला, कसैका धनका आधारले जितौँला, होइन, कसैका पाखुराका आधारले जितौँला, या तपाईँको चाहिँ डिस्क्रिमिनेसन पनि गरौँला, या तपाईँको चाहिँ थोरै भएका सङ्ख्यालाई पिटेर लहटौँला, त्यो आफ्नो ठाउँमा होला। त्यो त ह्युमन राइट्स होइन नि त। ह्युमन राइट्स भनेको त इक्वल हो, त्यो त संविधानमा लेखेको छ, तपाईँ र मैले भनेको त होइन, या कोही कराउने मान्छेले भनेको पनि होइन। संविधानमा किन लेखेको थियो? तपाईँको चाहिँ छुवाछुत ऐन 2068 किन ल्याएको? ल्याउनै परेको थियो नि त्यसो हो भने, होइन त?
आरक्षणका कुरा पनि आयो नि यहाँ, यसले गर्दा आरक्षण
छुवाछुत ऐनमा आरक्षण छैन,
तर जोडे आयो नि मान्छेहरूले।
त्यो राजनीतिक इस्यु हो, त्यो अर्को इस्यु हो, र आरक्षण भनेको फेरि फरक विषय हो, त्यसको बहस लामो हुनसक्छ। आरक्षण भनेको तपाईँको चाहिँ जो चाहिँ इक्वल रूपमा, इक्वल र इक्विटी भन्छ के, इक्वल रूपमा चाहिँ रेसमा सँगै नभएको मान्छेलाई सँगै ल्याउनका लागि दिएको सपोर्टसम्म हो त्यो कुरा। कुरा बुझ्नुभयो नि? मैले भनेको तपाईँले के बुझ्नुहोस् भने तपाईँ हाम्रो जुन वर्चस्व समाजमा छ, म मन्त्री हुनु पर्दैन यो वर्चस्व रहिरहनलाई, कुरा बुझ्नुभयो नि? म मन्त्री हुनु पर्दैन, तर म तपाईँ प्रशासक पनि हुनु पर्दैन यो वर्चस्व रहनलाई, मैले सरकार चलाउनु पनि पर्दैन, एक खालको वर्चस्व त मसँग छ नि त। त्यो वर्चस्व फुत्किन्छ भन्ने पिरले मान्छे धेरै कराउँछ कि समाजमा। तपाईँको आफ्नो भ्यालु हुन्छ नि, जस्तो कहिल्यै कोही पढ्न नजान्ने मान्छे, गाउँभरि पढ्न नजान्ने मान्छे हुने बेला जसले तपाईँको चाहिँ बाहिरबाट आएको चिठी पढिदिन्थ्यो नि, होइन, त्यो चिठी पढ्नेको कत्रो भ्यालु थियो होला त्यहाँनिर, त्यसले कति लाभ चाहिँ तपाईँको चाहिँ लिन सक्थ्यो होला भन्नुहोस् न, कति अनुचित प्रभाव पार्थ्यो होला मान्छेलाई। म तिम्रो लोग्नेको चाहिँ चिठी पढ्दिनँ भनेर अनुचित प्रभाव पार्न सक्थ्यो होला नि, सक्दैन थियो। त्यस्तै त्यो खालको प्रभाव आफ्नो वर्चस्व आफ्नो गुम्छ भन्ने डरले समाज चाहिँ विभक्त हुन्छ नै। एउटा समाजमा के छ भने प्रतिकार गर्ने मान्छे आक्रमण पनि हुन्छ, उनले गरेको मुद्दा सही कि बेठिक चाहिँ अदालतले छुट्याउला, त्यो आफ्नो ठाउँमा छ, कुरा बुझ्नुभयो नि। तर प्रतिकार जसले गर्छ, जसले यस भन्दैन के भन्छ, के भन्ने माथि आक्रमण त तपाईँले घरैमा पनि हुन्छ, तपाईँको बच्चाहरूमा पनि हो हजुर भनेर चाहिँ तपाईँको एउटा बच्चाले भन्छ, अर्कोले के हो किन हो भनेर सोध्यो भने तपाईँ चाहिँ के गर्नुहुन्छ, त्यो किन हो भन्नेतिर झम्टिनुहुन्छ, हो भन्नेलाई ज्ञानी भन्नुहुन्छ। तर वास्तवमा ज्ञानी को हो भने त्यो किन हो भन्ने चाहिँ ज्ञानी हो, बुद्धि भएको हो, र हो भन्ने चाहिँ गुवाको हो क्या, गोज्याङ्ग्रो हो।
ओके, हस्, thank you समयको लागि, हस्, धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।